गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्लिजमा हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामीसँग नेपालबाट अमेरिकाको भ्रमणमा रहनुभएका नेकपा माओवादी केन्द्रका अतिथि गिरिराज मणि पोखरेल जो हुनुहुन्छ, जो पटक पटक नेपालमा 5 पटकसम्म मन्त्री हुनुभएका र 3 पटक सांसदसम्म हुनुभएका गिरिराज मणि पोखरेल हामीसँग हुनुहुन्छ। अमेरिकाको भ्रमणमा रहनुहुँदाखेरि उहाँको निजी भ्रमण तथा उहाँको अलिकति उद्देश्यसहितका कुराहरूमा हामी खोल्ने र खोतल्ने प्रयास गर्नेछौँ र ढिलो नगरी सबैभन्दा पहिले हामी पूर्व मन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हजुर, धन्यवाद। मन्त्रीज्यू, मैले अमेरिकामा त मन्त्री नै भन्ने चलन छ होइन, पूर्व राष्ट्रपति भए तापनि सम्बोधन गर्ने क्रममा चाहिँ खालि राष्ट्रपति नै भन्ने भएको हुनाले मैले मन्त्री नै कुरा गरेँ। मन्त्रीज्यू, सबैभन्दा पहिले म छोटोमा मात्रै उत्तर दिनुहोला, अमेरिकाको भ्रमण किन र कति दिनको यात्रा छ, केही यस बारेमा छोटोमा केही जानकारी दिनुहुन्छ कि?
हस्, धन्यवाद। म अघिल्लो वर्ष नै यो एउटा नेपालीहरूले खोल्नु भएको एउटा संस्था छ, इक्वालिटी फाउन्डेसन भन्ने। उहाँहरूले एउटा अभियानको कोणबाट मलाई बोलाउनु भएको थियो। उहाँहरूसँग म जतिखेर शिक्षा विज्ञान प्रविधि मन्त्री थिएँ त्यतिखेर राष्ट्रसङ्घको एउटा कार्यक्रममा आएको थिएँ म। त्यतिखेर हाम्रो महामहिम राजदूतज्यूले नेपालीहरूसँग भेटाउनु भएको थियो। त्यो भेटघाट नेपालको लागि हामीले निरन्तरता दिएका छौँ। अघिल्लो वर्षको त्यो आमन्त्रण कार्यान्वयन हुन सकेको थिएन। यसपटक एउटा पारिवारिक निजी एउटा कार्यक्रममा मलाई यहीँ बस्नुभएका मेरो साथीभाइका छोराहरूले बोलाउनु भयो र त्यो कार्यक्रममा भाग लिने, त्यो सँगै अघिल्लो वर्ष आउने भनेको अमेरिकालाई, सङ्घीय राज्य अमेरिकालाई बुझ्ने, यहाँको प्रणाली बुझ्ने, यहाँको आर्थिक अवस्था बुझ्ने र हामीले नेपाल निर्माणको लागि सिक्न सकिने के छन् भनेर थाहा पाउने कुरा। यो दुई उद्देश्यद्वारा अहिले म तपाईँसँग यो कार्यक्रममा भेट हुन पाएँ, खुसी लागेको छ।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, फेरि एकपटक यहाँहरूलाई संस्मरण गराउन चाहे, नेकपा माओवादी केन्द्रका उपमहासचिव पनि हुनुहुन्छ। पटक पटक चाहिँ शिक्षा क्षेत्रमा राम्रो काम गर्नुभएका र प्रधानमन्त्री होइन ओली, सम्भवतः गिरिजा प्रसाद कोइरालाको कार्यकालमा पनि उहाँ हुनुभयो र प्रचण्ड पुष्पकमल दाहालको उसमा पनि मन्त्रीमण्डलमा पनि काम गर्नुभएको छ र अघि उहाँले भने जस्तै शिक्षा क्षेत्रमा बेसी काम गरेको हुनाले र शिक्षा यो प्रविधि र शिक्षा प्रविधि यसमा पनि राम्रो दखल भन्नु स्वास्थ्य क्षेत्रमा पनि उहाँले काम गर्नुभएको छ। र यसैको सेरोफेरोमा आज सुरुमा मन्त्रीज्यू, यो म त्यसै विषयमा अलिकति हामी केन्द्रित हौँ है त। मन्त्रीज्यू, यो मैले एउटा तपाईँ अब शिक्षा क्षेत्रमा धेरै लामो समयसम्म काम गर्नुभएको हुनाले पटक पटक अब शिक्षा मन्त्री पनि हुनुभयो, विधायक नै हुँदा अगाडि विधायक पनि हुनुभयो, अनि डायस्पोरामा भएका सिप र ज्ञानलाई नेपालमा उपयोग गर्नको लागि नीति निर्माण गर्न चाहिँ के अवरोध भएको हो र किन यस्तो भएको हो, यस विषयमा अलिकति छोटो चर्चा गरिदिनु।
हस्, म यो विषयमा जान्छु। मैले अन्तरिम सरकारको बेलामा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काम गर्न अवसर पाएँ। एउटा युगान्तकारी परिवर्तनसँगै प्रचण्डजीको नेतृत्वको सरकारमा पनि मैले गिरिजाबामा जस्तै स्वास्थ्य मन्त्रालय हेर्ने अवसर पाएँ। स्वास्थ्य जनसङ्ख्या थियो।
केही दिन नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा पनि काम गर्ने अवसर पाएँ र शिक्षामा मैले मूलत केपी ओलीजीको नेतृत्वमा दुई पटक सरकारमा रहेँ, स्वास्थ्यमा तीन पटक रहेँ। यो पहिलो म जानकारी गराउन चाहन्छु। र सामाजिक परिवर्तनका दुईटा स्तम्भहरूमध्ये एउटा स्वास्थ्य, एउटा शिक्षा। यो संयोग भन्नुपर्छ कि मैले दुवै क्षेत्रमा यो सङ्क्रमणकालीन अवस्थामा काम गर्ने अवसर प्राप्त भयो। अब पछिल्लो समयमा संविधान बनिसकेपछि हामीले शिक्षामा एउटा मार्गचित्र बनायौँ। त्यो मार्गचित्र चाहिँ शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई रोजगारीसँग, रोजगारीलाई समृद्धिसँग जोड्ने एउटा मार्गचित्र बनायौँ र त्यसको आधारमा अगाडि बढ्न खोज्यौँ। त्यसो गर्दाखेरि एकातिर हामीले आफ्नै नेपालको पुरानो प्राचीन विज्ञानलाई पनि हामीले पक्रिनु पर्नेछ, हाम्रो पूर्वीय क्षेत्रका खोजीलाई पनि पक्रिनु पर्नेछ भन्ने सँगै हामीले अहिले विश्व स्तरमा विकास भएका यी महत्त्वपूर्ण चाहिँ अभ्यासहरूबाट पनि सिक्नुपर्नेछ। त्यो क्रममा अहिले पछिल्लो बेलामा नेपालको एउटा यत्रो ठुलो परिवर्तनपछि पनि तीनवटा विषयमा अलिक सशक्त ढङ्गले काम गर्नुपर्छ भन्ने लाग्यो। मन्त्रीको अनुभव, संविधान बनाउँदाको अनुभव, सांसद हुँदाको अनुभव। एउटा चाहिँ आर्थिक रूपान्तरणको महाअभियान चलाइएन भने नेपाललाई जुन ढङ्गले जुन गन्तव्यमा लानु छ लान सकिँदैन। हामीले चाहिँ नवप्रवर्धन, उत्पादन र रोजगारीसँग जोडेर नेपाललाई अगाडि बढाउनुपर्छ, आर्थिक रूपान्तरणलाई यो ढङ्गले लानुपर्छ। एउटा मूल पक्ष यो हो। दोस्रो कुरो, अहिले जुन ढङ्गले विज्ञान प्रविधिको जुन ढङ्गले विकास भएको छ, अब नेपालीमा हामी कृत्रिम बौद्धिकता भन्छौँ, तर अब अङ्ग्रेजीमा आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, यो एआई इरा भन्छ होइन, आउने युगलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स इरा भनेर भन्छ।
एआई, हजुर,
अनि अब यो चाहिँ हाम्रो शिक्षक र विद्यार्थीको लागि होइन, किसानहरूलाई सिकाउनु पर्छ। अनि मात्रै हामी चाहिँ नेपालको यो औद्योगिक क्रान्तिबाट हामी नेपालले लाभ लिन सक्छ।
किसान,
दोस्रो र महत्त्वपूर्ण तेस्रो कुरा चाहिँ हामीले शिक्षा बदलेनौँ भनेदेखि यी सबै कुराहरू चाहिँ ओझेलमा पर्छन्, किनभने शिक्षालाई पूर्वाधारको पनि पूर्वाधार मानिन्छ। त्यसमध्येमा पनि सार्वजनिक शिक्षालाई सबलीकरण गर्नुपर्छ भन्ने मान्यता हो। त्यो कोणबाट अहिले जुन ढङ्गले चाहिँ यी विभिन्न देशहरूमा जुन अभ्यास भएका छन् तिनीहरू नेपालले सिक्न सकिने के छन् भन्ने कोणबाट चाहिँ यो अहिलेको अमेरिकाको म झन्डै एक महिना जतिको यो सिक्न, जान, हेर्न, बुझ्न, अन्तर्क्रिया गर्न भनेर आएको छु। हेरौँ,
हजुर हजुर, धन्यवाद उप महासचिवज्यू, एकपटक धेरै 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 धन्यवाद दिन चाहेँ र राम्रो यसको नेपाली समुदायलाई, विदेशमा बस्ने नेपाली समुदायलाई सम्बोधन पनि गरिदिनु भयो। मेरो अर्को जिज्ञासा यो छ मन्त्रीज्यू, विदेशमा भएका नेपालीहरूको नि कुल आय चाहिँ अब अहिले यसो हेर्दाखेरि चाहिँ नेपालको समग्र आय जति नै भन्दा पनि ज्यादा भइसकेको अवस्था पनि देखिन्छ होइन। अब बाहिर भएका नेपालीहरूको पैसालाई लगानी गर्न चाहिँ, नेपालमा लगानी गर्न चाहिँ मैत्री वातावरण चाहिँ किन अहिलेसम्म भएन, के कारण, यसको रकावट के हो, यस विषयमा अलिकति हामी जान्न चाहन्छौँ।
एकदम राम्रो विषय पनि हो। म आफ्नै कामबाटै सुरु गर्न चाहन्छु। जतिखेर म 72को संविधानपछि शिक्षा मन्त्री भएँ अनि त्यतिखेर लामो समयदेखि अवरुद्ध भएको खुला विश्वविद्यालय स्थापना गर्ने अवसर मिल्यो र संसदबाट ऐन बनाइयो र त्यसको त्यो शासकीय स्वरूप बदलियो। त्यो बदल्ने बेलामा त्यसको सिनेटमा हामीले चाहिँ विदेशमा बसेका नेपालीहरूलाई पनि त्यसमा जोड्ने भनेर हामीले चाहिँ त्यसको प्रावधान राख्यौँ र त्यो पनि अब गैर आवासीय नेपालीहरूसँगको छलफलपछि त्यो व्यवस्था गरियो।
हजुर
त्यसपछि पनि मैले दुईटा विश्वविद्यालयहरूको नेतृत्व गर्दा मेरो वरिपरि 6वटा विश्वविद्यालयका कामहरू अगाडि बढेका छन्, म जानकारी पनि गराउन चाहन्छु।
हजुर
खुला विश्वविद्यालय, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय, त्यस्तै योगमाया आयुर्वेद विश्वविद्यालय र पछिल्लो बेलामा नेपाल विश्वविद्यालय पनि परेका छन्।
हजुर हजुर त्यो पनि छ।
र हामीले अहिलेको विश्व व्यवस्थालाई हेरेर अबका हाम्रा विश्वविद्यालयहरूमा विदेशमा भएका प्राध्यापकहरूलाई पनि ल्याउने, पुँजीलाई पनि लिएर आउने ढङ्गले हामीले त्यो दिशामा गयौँ। अब तपाईँको प्रश्नमा आइपुग्दाखेरि संविधान बनाउनु अगाडिलाई एक प्रकारले लियौँ, संविधान बनेपछिको चरणलाई अर्को प्रकारले लियौँ भन्छु मैले।
हजुर हजुर
संविधान बनाउने सिलसिलामा पनि अब हामीले विदेशमा रहेर अवसर पाउँदाखेरि आफ्नो सक्षमता देखाउनुभएका नेपालीहरूको योगदान राष्ट्र निर्माणमा होस् भनेर हाम्रा विश्वविद्यालयहरूको संरचनामा पनि हामीले जोड्न खोजेका हौँ।
हजुर
तर अब एउटा मूल समस्या चाहिँ कसरी हेर्ने भन्ने थियो। हामीले संविधान बनाउँदाखेरि एउटा व्यवस्था गऱ्यौँ र त्यो व्यवस्थाले त्यो वातावरण बनाउनेतिर लगेको छ।
हजुर
दोस्रो कुरा चाहिँ संविधानको त्यो व्यवस्था अनुरूप चाहिँ गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने काम चाहिँ भएको छ, तर ऐन निर्माणदेखि लिएर त्यसका जो कानुनी जो जटिलता छन् तिनीहरूलाई तीव्र गतिले चाहिँ हल गर्नुपर्ने हो, त्यहाँ ढिला भएको मैले देख्दछु। अलिकति अब हाम्रो राज्यको जो परिवर्तन त हामीले गऱ्यौँ, तर राज्यको एउटा महत्त्वपूर्ण खम्बा जसलाई भन्छौँ हामीहरू कर्मचारी तन्त्र, त्यो अलिकति पुरानो ढङ्गले आएको कारणले गर्दाखेरि एउटा जो विश्वको व्यवस्थालाई हेर्दै नेपालको परिवर्तनलाई जसरी पक्रिँदै जानुपर्ने हो, उहाँहरू प्रक्रियाको रूपमा मात्रै विषयलाई पक्रिनुहुन्छ, जब वास्तवमा चाहिँ गतिशीलताको कोणबाट सोचिराख्नु भएको छैन।
हजुर
त्यसले पनि हाम्रो समस्या भएको छ। र अर्को कुरा राजनीतिक नेतृत्वमा पनि यो विषयलाई हेर्ने कुरामा केही सङ्कुचित दृष्टिकोणहरू थिए, तर अब नेपालको पछिल्लो विकासमा आइपुग्दाखेरि मूल रूपमा त्यो सङ्कुचित दृष्टिकोणहरू अलिकति माथि उठेको पाउँछु मैले।
हजुर हजुर। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepalese.com। म विजय थापा। म अर्को जिज्ञासा राख्न चाहेँ। मन्त्रीजी, यो नेपालको संविधानले गैर आवासीय नागरिकता पनि प्रदान गरिसक्यो होइन। अब व्यवस्था गरे अनुसार होइन, त्यो एक प्रकारको चाहिँ कागजको खोस्टोको रूपमा मात्रै भयो होइन, किनभने त्यसले कहीँ केही पनि कामै हुँदैन होइन। नागरिकता गैर आवासीय नागरिकता भनेको चाहिँ कहीँ पनि केही पनि होइन, न मालपोतमा हुन्छ न भूमिमा, कहीँ पनि केही काम पनि हुँदैन होइन। अनि फेरि प्रवेश साक्य पनि लिनुपर्ने अवस्था छ। भनेपछि यदि त्यो नागरिकता होइन, गैर आवासीय नागरिकता भनेको प्रदान गर्नुको औचित्य चाहिँ के हो? म अलिकति यो विषयमा अहिलेसम्म कुनै पनि निकायबाट एकजनाले पनि त्यसबाट काम नचलाएको हुनाले यहाँसँग जिज्ञासा राखेँ, किनभने शिक्षामा पनि काम गर्नुभयो होइन, स्वास्थ्य प्रविधिमा पनि काम गर्नुभयो र होइन विदेशमा बस्ने नेपालीहरूको मर्म पनि तपाईँले धेरै बुझ्नुहुन्छ। यसमा जिज्ञासा राख्ने छ, छोटो उत्तर एकपटक दिनु
हस्, अब कस्तो अवस्था रह्यो भनेदेखि यो विदेशमा रहेका नेपालीहरूलाई दिने नागरिकताको
सन्दर्भमा।
सन्दर्भमा जुन ढङ्गले तीव्र गतिले काम हुनुपर्ने हो त्यो सुस्त गतिले हिँडेको छ। तपाईँले भनेको जस्तो अब नेपालमा अहिले बहस संविधान संशोधनको उठिराखेको छ, तर शिक्षा ऐन पनि अहिलेसम्म बनेको छैन।
हजुर
अब चाहिँ निजामती कर्मचारी सम्बन्धी ऐन पनि बनेको छैन, प्रहरी समायोजन ऐन पनि बनेको छैन।
अनि स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र सम्बन्धी व्यवस्था पनि कार्यान्वयन भएको छैन। 10 वर्षमा संविधान पुनरावलोकन जस्तो गर्ने जस्तो कुरा हामीले प्रावधान राखेका हौँ, समय आयो, तर न्यूनतम कानुनहरू पनि बनेको छैन, अङ्ग उपाङ्गले पनि पूर्णता प्राप्त भएको छैन। त्यस कारणले त्यो कोणबाट तपाईँले भनेको यो कागजको खोस्टा हो भन्ने कुरा संविधानको सन्दर्भमा त्यो कागजको खोस्टा हो भन्ने ढङ्गले पनि चर्चा आलोचना चलिराखेको छ। त्यस कारणले ढिलो चाँडो संविधान पनि कार्यान्वयन हुन्छन्, यी अङ्ग उपाङ्गहरू पनि बन्छन्। त्यस्तै म त संविधान मस्यौदा गर्दाखेरिको हाम्रो पार्टीको तर्फबाट नेतृत्व गर्ने व्यक्ति हो कमरेड प्रचण्ड, त्यो बेला कमरेड बाबुराम भट्टराई, होइन, हामी सबै कोही संवाद समितिमा बसेर छलफल गर्नुहुन्थ्यो।
हजुर हजुर
हामी त्यसलाई संविधान मस्यौदामा राखेका हौँ। हामीहरूले कृष्ण सिटौलाजी त्यसको संयोजन गर्नुहुन्थ्यो, धेरै हाम्रा छलफल भयो, यही प्रावधान राख्ने कि नराख्ने पनि कम बहस भयो।
हुनुहुन्थ्यो।
हेर्नुहोस्, यति राता पिरा बहस भएका छन्, यो पनि नराख्ने कुरा थियो, जे भए पनि यो राखियो। र अब अहिले विश्वभरि श्रमको बजारमा गएका हाम्रा नेपालीहरूले जे देख्नुभयो सुशासनको कोणबाट अनि ती विभिन्न देशका प्रणालीको कोणबाट नेपालमा पनि त्यस्तै हुनुपर्छ भन्ने कुरा आफूले भेटेको ठाउँमा पनि भन्नुभएको छ, आफ्ना घर परिवार मार्फत पनि त्यो सम्प्रेषण गरिराख्नु भएको अवस्था छ। म चाहिँ के भन्न चाहन्छु भने अहिले हामीलाई शिक्षा ऐन चाहियो भनेर शिक्षकहरू कक्षा कोठा छोडेर सडकमा आएका छन्, तब देखिराख्नु भएको छ।
हजुर, बजेटमा पनि सम्बोधन भयो त्यो कुरा है।
त्यस कारणले अनि त्यसैले अझै चाहिँ विभिन्न देशमा काम गरिरहेका नेपालीहरूले अब अझ सङ्गठित, अझ व्यवस्थित ढङ्गले यो कुरा गर्नु पनि पर्छ हामी जस्ताहरूसँग भेटघाट गर्दाखेरि।
हजुर हजुर
र यता हामीले पनि नेपाल फर्किसकेपछि कम्तीमा संसदमा लगेर ऐन बनाएर आखिरमा न्यायालयले हेर्ने, मालपोतले हेर्ने, अध्यागमनले हेर्ने, परराष्ट्रले हेर्ने भनेको त ऐन छ कि छैन भनेर हेर्ने हो। सरकारले निर्णय गरेर कार्यान्वयनको प्रक्रियामा लिएर गयो, तर आवश्यक ऐन पनि बनेका छैन। त्यस कारणले मैले पनि यहाँ जे तपाईँहरूको नजिकबाट बुझेको छु, तपाईँहरूलाई जुन खालको चाहिँ नेपालको समृद्धिको यात्रामा जोड्न खोजेको छ, तपाईँहरूको सिप जोड्न खोजेको छ, तपाईँहरूको ज्ञान जोड्न खोजेको छ, तपाईँहरूको पुँजी जोड्न खोजेको छ।
बनेको छैन। हजुर हजुर
अब म यहाँ जति भेटिराखेको छु, कम्तीमा चाहिँ नेपाल जाँदाखेरि यो अध्यागमनदेखि पर्ने लामा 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 जुन छन् हटाइदिनुहोस् न भनेर भनिराख्नु भएको छ।
हजुर भन्नुभएको छ। हजुर
हामीसँग भएको पुँजी, हामीसँग भएको सम्पत्तिहरूलाई हामीले चाहिँ सदुपयोग गर्न पाउन, ब्याङ्कमा लगेर चाहिँ राख्न पाउन जस्ता कुरा गर्नुभएको छ। मैले पनि मेरो पार्टीमा अहिले प्रतिपक्षमा छ, मेरो पार्टीलाई पनि यो कुरा भन्छु, तर अब अरू राज्यका अरू निकायहरूलाई पनि यी विषयमा ध्यान आकृष्ट गराइन्छ।
हजुर हजुर धन्यवाद उपमहासचिवज्यू। दर्शक महानुभावहरू, गिरिराज मणि पोखरेलज्यू जो नेकपा माओवादी केन्द्रका उपमहासचिव हुनुहुन्छ। थुप्रै होइन, मैले अघि भनिसकेँ, 5 पटकसम्म मन्त्री, पटक पटक छोटो छोटो समयको लागि पनि भइसक्नु काम गरिसक्नु भएको अनुभवी हुनुहुन्छ होइन। र म उहाँलाई फेरि एकपटक यो मूलधार मतलब भन्दाखेरि अमेरिकामा विदेश रहेर होइन, अब यो प्रवासका कुराहरूमा म विशेष गरिकन म जोड दिन चाहेँ। मतलब यो दुई तिहाईको सरकार पनि छ होइन, सदैव होइन भए तापनि स्थिरता छैन, अस्थिरताको अवस्था पनि छ होइन। यस्तो अवस्थामा परराष्ट्र नीति र गैर आवासीय नीति चाहिँ यसले गर्दाखेरि अस्थिरताको कारणले गर्दाखेरि परिवर्तन पनि भइरहेको देखियो होइन। उदाहरणलाई एकरूपता किन छैन भन्दाखेरि भने गैर आवासीय सङ्घ चाहिँ दुई खेमा दुई फक्लेटामा छ होइन। प्रधानमन्त्रीको एउटा हुन्छ होइन, केपी शर्मा ओलीले एउटा पक्षमा गएर गर्नुहुन्छ, परराष्ट्र मन्त्रीको अर्कै चाहिँ भनाइरहेको हुन्छ होइन। यो एकरूपता चाहिँ किन गर्न सकिएन, केही तपाईँको टिप्पणी अथवा केही यस विषयमा भन्न चाहनुहुन्छ?
पहिलो नेपालका पार्टीहरूले
हजुर
राष्ट्रिय मामलामा एउटा साझा धारणा नबनाएको कारणले यस्तो भएको छ।
ए हजुर हजुर
कम्तीमा चाहिँ सरकार जति परिवर्तन भए पनि हामीले विदेशसँग गर्ने व्यवहार, राष्ट्रसङ्घमा लिने नीति, अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले लिनुपर्ने मान्यतामा त एउटा साझा धारणा हुनु पर्यो नि।
हजुर
एउटा इजरायलको पक्षमा उभिने, एउटा प्यालेस्टाइनको पक्षमा उभिने। यो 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 जो चाहिँ एक खालको चाहिँ दयनीय स्थितिबाट माथि उठ्नु पर्यो।
हजुर
अरू देशमा तपाईँ सरकार परिवर्तन भयो उनीहरूको परराष्ट्र नीति बदलिएको छैन।
हजुर,
त्यस कारणले मैले के भन्छु भने अहिलेका मूलभूत पार्टीहरूले हामीले मिलेर यो प्रणाली स्थापना गरेका हौँ। त्यो निरङ्कुश पञ्चायत व्यवस्था विरुद्ध, राजतन्त्र विरुद्ध, गणतन्त्र स्थापनामा यो संविधान बनाउनमा पनि हामीहरू आफ्नो असहमतिका बिचबाट हामीले चाहिँ यो संविधान बनाएका हौँ हामीले।
गणतन्त्र हजुर निकालेको संविधान सभा होइन। हजुर
त्यस कारणले अहिले हामी एउटा अभ्यास सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ताको खोजबिन गर्ने आयोगहरू बनाउनेमा एउटा चाहिँ प्रमुख दलहरू एउटा साझा सहमति गरेर गर्न खोजिराखेका छौँ। यो मामलामा पनि त्यस्तै एउटा साझा धारणा बनाउन जरुरी छ। एक कहिलेकाहीँ चाहिँ विदेश जाने बेलामा प्रधानमन्त्रीहरूले सर्वदलीय बैठकहरू बोलाएर राय लिएको जस्तो देखिन्छ, तर एउटा साझा धारणा बनिसकेको छैन।
हजुर,
अर्को कुरा चाहिँ अब एउटा ठाउँमा यस्तो ठाउँमा देश पुगेको छ, तपाईँले यदि आर्थिक रूपान्तरणको महाअभियान चलाउनु भएन भने समृद्ध नेपाल, सुखी नेपाली होइन दुखी नेपाली बन्ने प्रक्रिया चलिराखेको छ।
हजुर
गरिब चाहिँ एक खालको चाहिँ मुलुक बन्ने स्थिति छ। यसलाई बदल्ने हो भनेदेखि यतिखेर विकास जनताको अधिकार हो र सरकारमा जानेहरूको चाहिँ त्यो अधिकारलाई कार्यान्वयन गर्ने हो।
हजुर
संविधानले एउटा प्रणाली दिएको छ, त्यो प्रणालीलाई मजबुत बनाउँदै अगाडि जाने सन्दर्भमा चाहिँ यो एक खालको साझा सहमति यो मामलामा पनि चाहिन्छ भन्छु मैले।
हजुर। म अर्को जिज्ञासामा आएँ। नेपालमा भएका अहिले घटनाक्रमले नि राज्य व्यवस्थाप्रति चाहिँ धेरै शङ्का उपशङ्का पनि गर्ने ठाउँ हामीले देखेको। उदाहरणको लागि मात्रै भन्न खोजेको, 3 महिना अब बाँकी रहँदाखेरि होइन कुलमान सिंह घिसिङलाई होइन चेट बनाइयो। अर्को चाहिँ बन्दी प्रत्यक्षीकरण जस्तो आकस्मिक कुरामा पनि रवि लामिछाने मुद्दामा 7 पटकसम्म हेर्न नमिले पनि व्यवस्थाप्रति होइन होइन बनी पनि आन्दोलन भएको बेलामा पनि होइन अफ्ताब आलमको कुरा पनि आयो। अब त्यही बेलामा होइन अब यस्तो घटनाक्रमले चाहिँ होइन देशले चाहिँ सही दिशा लिन भन्ने के विश्वास छ, हामीले कसरी गर्ने?
अब
तिनवटा कुराहरू जुन हजुर बुझेँ, हजुर
मैले बुझेँ तपाईँले भन्नुभएको समस्या, चुनौती र समाधानको कोणबाट हेर्नुपर्छ।
समाधान हजुर
तपाईँले भनेका समस्या छन्, तर म यो एकजना ल्याटिन अमेरिकन शिक्षाशास्त्री पाउलो फ्रेरीको एउटा भनाइ लिन्छु।
छन् हजुर
उहाँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रो काम आशा जगाउने हो र नागरिकमा साहस भर्ने हो। समस्या छन्, हामीले समाधान गरेर नागरिकमा पनि साहस भर्नुपर्छ, आफू पनि सकारात्मक ढङ्गले काम गरे मात्रै त्यो स्थिति हुन्छ। अब एउटा त हामीले अदालतहरूको कोणबाट हेर्दाखेरि युगान्तकारी परिवर्तन भयो, तर राज्यको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा न्यायालय जुन प्रकारले परिवर्तन हुनुपर्थ्यो भएन।
भएन हजुर
त्यसको एउटा प्रतिबिम्बनको रूपबाट हो। पछिल्लो जुन ढङ्गको एउटा पुनरावेदनले जस्तो फैसला गर्यो, यति दुःख लागेको छ। हामीले जुन प्रकारले लडेर लिएर आएको र कम्तीमा चाहिँ न्यायालय चाहिँ यो ढङ्गले चाहिँ न्याय दिन्छ भन्ने जो अपेक्षा छ त्यसमाथि कुठाराघात भएको छ। यो त अब न्याय क्षेत्रका माथि बस्नेहरूले हेर्नु होला, होइन।
हजुर
अर्को अब कुलमान जस्तो व्यक्तिले एकदम अप्ठ्यारो बेलामा उज्यालो नेपाल बनाउने अभियानलाई सार्थक बनाएकै हो। उहाँका कमजोरी होला, देवत्वकरण गर्ने दिशामा मेरो कुरा छैन, तर नेपालको यो इतिहासको कालखण्डमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको हो। 3 महिना बाँकी रहँदाखेरि उहाँलाई हठात जुन ढङ्गले चाहिँ हटाउने काम भयो, अहिलेको सरकारको कुशासनको कोणबाट यो चाहिँ एउटा सधैँ चर्चा हुने घटनाको रूपमा रहेको छ। म यहाँनिर एउटा विजयजी मैले एक लाइन लिनुपर्छ।
हजुर हजुर
कमरेड प्रचण्डको नेतृत्वमा कमरेड नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा, उपप्रधानमन्त्री भएको बेलामा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान चलेको थियो। तपाईँहरूले बिर्सिनु भएको छैन भनेदेखि वास्तवमा त्यो नेपालीहरूलाई भुटानी बनाएर बाहिर लगेर बेच्ने अथवा चाहिँ नक्कली भुटानी बनाउने या चाहिँ तपाईँ ललिता निवास प्रकरणको कुरा होस्, बाँसबारी छाला जुत्ताको कुरा होस्, सुन काण्डको कुरा होस्, यस्ता धेरै विषयहरूलाई धम्माधम चाहिँ कारबाहीको प्रक्रियामा ल्याएर अगाडि बढेको थियो र नेपालको विकासको लागि भ्रष्टाचार विरुद्ध एउटा अभियान नचलाइकन सम्भव छैन भन्ने कुरा त्यो सरकारले सन्देश दिएको थियो।
हजुर, बेच्ने, हजुर, नक्कली भुटानी नक्कली
त्यो आफ्नो पार्टीतिर पनि आकर्षित भएको थियो, तर त्यो ठिक काम आज राष्ट्रको लागि जरुरी छ भन्ने कुरा हामीले छोडेनौँ। त्यो सरकारलाई विस्थापित गरेर यो चाहिँ सरकार ल्याइयो। सङ्ख्यात्मक ढङ्गले भनेको त तपाईँले भनेको जस्तो 2/3 वरिपरि होला, गणितीय समस्या भएन, तर यो सरकार त भ्रष्टहरूलाई बचाउनु बनाइएको सरकार भन्दा चिया पसलमा गएर सोध्नु भने भन्दैछन् सबैले।
भएन।
त्यसैको उदाहरणको रूपबाट अहिले तपाईँ कुलमानको प्रसङ्गलाई पनि लिन सक्नुहुन्छ। र अहिले त गृहमन्त्रीको बारेमा, अहिलेको गृहमन्त्रीको बारेमा मिडियामा जे कुराहरू आएका छन्, भोलिका दिनमा अरू धेरै तथ्यहरू आउलान्, होइन?
हजुर
त्यसैले यहाँ दुईटा लाइन छ नेपालमा, भ्रष्टहरूलाई बचाएर जाने एउटा लाइन, भ्रष्टाचारको विरुद्धमा सुशासनलाई लिएर जाने अर्को लाइनको बिचको यहाँ लडाइँ छ।
हजुर
त्यो लडाइँको बिचमा अहिले केही समयको लागि भ्रष्टहरूलाई बचाउने खालको चाहिँ शक्ति हाबी भए पनि अन्तत चाहिँ नेपाली जनताले सुशासन, समृद्धि र विकासलाई नै साथ दिन्छन्। म अघि तपाईँले यो प्रश्न गर्ने बेलामा मुलुकको अलिकति पश्चगामी राजनीतिको दृश्यबारे पनि अलिकति चर्चा गर्न खोज्नुभयो त यस्तो कुशासनले त्यही पश्चगामी प्रवृत्तिलाई फाइदा पुर्याइराखेको छ भन्ने पनि म तपाईँ मार्फत सुनाउन चाहन्छु।
हजुर हजुर। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। केही समयको लागि, केही दिनको लागि अमेरिकाको भ्रमणमा रहनुभएका नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मोदी पोखरेल हामीसँग हुनुहुन्छ। असाध्यै राम्रो कुराहरू सम्बोधन पनि गर्नुभएको छ। विशेष गरिकन त होइन मुलुक बाहिर रहने नेपाली दाजुभाइ समुदायलाई राम्रो सम्बोधन गर्नुभएको छ। अब हामी छोटोमा केही उहाँसँग केही उत्तर, अब हामी छोटो छोटोमा मात्रै उत्तर जान्न चाहन्छौँ। उपमहासचिवज्यू, फेरि एकपल्ट मैले यसरी जिज्ञासा राखेँ, छोटोमा मात्रै उत्तर दिनु होला होइन। आज झ्याइकुटी पार्दै कमल थापा होइन, पूर्व उप प्रधानमन्त्री होइन, अब के अरे पूर्व गृहमन्त्री पनि थियो, झ्याइकुटी पार्दै लगियो। अत्यन्तै होइन, देखि त अन्तिममा फेरि रिहा पनि हुनुभयो, आज राति मध्यरातमा छुट रिहा पनि हुनुभयो होइन। के गरेको केपी शर्मा यो जुन भनौँ न यसो हेर्दाखेरि चाहिँ होइन, यो त पञ्चायती शैलीमा लाठी प्रहार होइन जस्तै देखिएको छ। छोटोमा के भन्न चाहनुहुन्छ, के प्रतिक्रियाहरू केही छ तपाईँको?
म गिरिजाबाबुको नेतृत्वको सरकारमा पहिलोचोटि म स्वास्थ्य मन्त्री भएँ।
छोटोमा मात्रै। हजुर
अनि अब ज्ञानेन्द्रजीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा बहस उठ्यो। उठेपछि अब प्रधानमन्त्रीको तर्फबाट सरकारमा भएका साथीहरूले नागार्जुन दिने कुरा गर्नुभयो। म त्यो बेलामा तत्कालीन जनमोर्चाको तर्फबाट सरकारमा गएको थिएँ।
हजुर
पछि हामीले 65मा एकता गऱ्यौँ र अनि हामी एकीकृत माओवादी बन्यौँ, माओवादी केन्द्र बन्यौँ, होइन, त्यसरी अगाडि बढ्यौँ।
के हजुर अगाडि बढ्यो। हजुर
अनि त्यतिखेर मैले चाहिँ अब ज्ञानेन्द्रजीको पृष्ठभूमिलाई हेरेर हामीले नागार्जुन दिन मिल्दैन, उहाँहरूलाई एक नागरिकको रूपमा ससम्मान यहाँ बस्न दिनुपर्छ भन्ने मेरो मान्यता थियो।
मान्यता। हजुर
अहिले 15-16 वर्षपछि आइपुग्दा घटनाक्रमले संविधान सभासँग गरेको सहमतिलाई गएको फागुन 7 गते उहाँले जसरी तोड्नुभयो, अवज्ञा गर्नुभयो र चाहिँ अहिले जुन घटना घटाइराख्नु भएको छ, हामीले यी फुटकर घटनामा नजाउँ हामीहरू।
हजुर
अब यो संवैधानिक प्रणालीभित्र ज्ञानेन्द्र आउने कि नआउने, हाम्रो मूल बहस त्यतैपट्टि छ।
हजुर
यो प्रणालीको कोणबाट यसको रक्षा गर्नु हामी सबैको जिम्मेवारी हो, सरकारको पनि जिम्मेवारी हो।
हेर्दा हेर्दै अब नेपालको मूल जिम्मेवार भएको
दर्शक महानुभावहरू, पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीहरू अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित मुलुकभन्दा बाहिरको सर्वाधिक हेरिने लोकप्रिय मन पराउने eNepalese.com अङ्कीय पत्रिकामा फेरि एकपल्ट हार्दिक स्वागत गर्न चाहेँ। पूर्व मन्त्रीज्यू, यहाँलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु। अब म छोटोमा मात्रै उत्तर चाहन्छु, राजतन्त्र फर्किने सम्भावना छ या छैन? राजतन्त्र फर्किन्छ?
राजतन्त्र फर्किँदैन। पहिलो कुरा छोटोमा मैले भन्दाखेरि, किनभने इतिहासको नियम र समाजको नियम सङ्गत यो कुरा छैन, त्यही कारण फर्किँदैन। तर मैले अहिले यति भन्न चाहन्छु कि यो मुलुक बाहिर सर्वाधिक जनसमुदायले हेर्ने एउटा चाहिँ सञ्चार माध्यम भएको कारणले म गिरिजाबाबुको नेतृत्वको सरकारमा म त्यतिखेर स्वास्थ्य मन्त्री थिएँ अनि ज्ञानेन्द्रजीलाई कसरी अगाडि बढाउने बहस उठेको थियो। त्यो बहसको बेलामा मैले चाहिँ नागार्जुन दिनु हुँदैन भन्ने मत राखेको थिएँ। घटनाक्रमले अहिले संविधान सभासँग भएको सहमतिलाई तोडेर ज्ञानेन्द्रजीले यो प्रणाली उल्टाउन खोजेको हुनाले यो प्रणालीका रक्षकहरूको कोणबाट हेर्दाखेरि एउटा साझा धारणा बनाएर गणतन्त्रलाई रक्षा गर्न जरुरी छ। अब गणतन्त्रको विरुद्धमा अहिले जे जति खालका गतिविधि छन् देशभित्र बाहिरपट्टिबाट जे भइराखेका छन् ती खालका गतिविधिहरूलाई परास्त गर्नको लागि यसका पक्षधरहरू एक हुनुपर्दछ। जनसमुदायमा देखा परेका भ्रमहरूलाई चिर्नुपर्छ र सरकारमा रहेकाले गरेका कुशासनहरूलाई बदलेर सुशासनतिर लैजानुपर्छ।
हजुर, अर्को म जिज्ञासा राख्न चाहेँ, नेकपा माओवादी केन्द्रले अब आउँदै गएको भने 84 को बारेमा कसरी होइन आफ्नो योजनाहरू बनाइरहेको छ? 84मा के हुन्छ? एकल रूपमा जाने अवस्था हुन्छ कि कस्तो गृह कार्य हुन्छ? छोटोमा उत्तर।
एकदमै हामी 84को चुनाव एक्लै लड्छौँ। हामी चुनाव अगाडिको गठबन्धनको पक्षमा हामी छैनौँ, तर हाम्रो एउटा समाजवादी मोर्चा छ। समाजवादी मोर्चासँग हाम्रा सहकार्यहरू हुन्छन् मूल रूपमा। अर्को कुरा, अहिले पछिल्लो उपचुनावसम्म आइपुग्दाखेरि हामी एक्लै लडेपछि हाम्रा जित पनि भएका छन्, जनमत पनि बढेको छ। त्यो पत्रकारको चुनाव होस्, त्यो विद्यार्थीहरूको चुनाव होस्, सबैतिर हामी एक्लै जान्छौँ भनिसकेपछि फेरि नयाँ ढङ्गको उभार आएको छ। हाम्रो पार्टीको अगाडि दुईटा समस्या छन्, एउटा गठबन्धनको समस्या छ, एउटा गुटबन्दीको समस्या छ। यो दुइटैलाई चिरेर गइसकेपछि 84को चुनावमा हामी फेरि एकपल्ट नयाँ ढङ्गले आउँछौँ।
हजुर, फेरि एकपल्ट जिज्ञासा राखेँ, वर्तमान सरकारको आयु कहिलेसम्म छ?
यो उनीहरूकै गतिविधिले नै यो निर्धारण गर्छ। सङ्ख्यात्मक ढङ्गले उहाँहरू सुरक्षित हुनुहुन्छ, तर त्यहाँभित्र भएका नेतृत्वमा भएकाहरूका जो गतिविधिहरू छन् तिनीहरू हेर्दै जाँदाखेरि अब उहाँहरू प्रतिपक्षमा गएर बोल्नुपर्ने कुरा सरकारमा भएकाले बोलिराखेका छन्। जनतालाई भ्रमित बनाउन होइन भनेदेखि यो आफै यो सरकार उनीहरूकै कारणले ढल्ने दिशामा जान्छ। आयु म भन्दिनँ अहिले, तर घटनाक्रम र उहाँहरूले गरेका काम गतिविधिको कोणबाट हेर्दाखेरि जनताले आफै त्यो ढङ्गले अनुमान गर्नुहुन्छ।
हजुर हजुर, अर्को म जिज्ञासा पनि राखेँ पूर्व मन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओली अलिकति निरङ्कुशताको तर्फ होइन अलिक लगेको जस्तो देखिन्छ होइन, विरोधीहरूलाई होइन सखा पार्ने नै भन्नुपर्छ, यो विरोधीहरूलाई होइन कुराहरू नसुन्ने, जस्तो अघि तपाईँ हामीले पनि कुरा चर्चा चलायौँ होइन, तपाईँकै होइन नेकपा माओवादी केन्द्रमा जब तपाईँहरू होइन गठबन्धन उसमा हुनुहुन्थ्यो, तपाईँ तत्कालीन समयमा होइन भुटानी होइन यो नक्कली काण्डको होइन सबै कुरा काम गर्दा गर्दै होइन अन्त्यमा होइन यो पर्दाफास हुने अवस्थामा सरकार पनि ढल्यो, अहिले यस्तो अवस्थामा छ होइन। यो केपी शर्मा ओलीले प्रधानमन्त्रीज्यूले अत्यन्तै राजनैतिक दललाई चाहिँ झिनो मसिनो अथवा अत्यन्तै हेपेको जस्तो पनि हामीलाई महसुस भइरहेको छ। केही तपाईँको टिप्पणी दिन चाहन्छु यस विषयमा?
केपी ओलीजीले नेतृत्व गर्नुभएको एमाले पार्टीमा भीम रावल अट्न सक्नु भएन है।
होइन हजुर, उहाँलाई पनि
सामान्यतः एउटा लोकतान्त्रिक पार्टीमा आलोचना खप्नुपर्छ है।
खप्नु। हजुर
अझ चाहिँ मतभेद राख्नेलाई तपाईँले चुनावमा टिकट पनि दिनुपर्छ, फरक मतलाई तपाईँले नेतृत्वमा राख्नु पनि पर्छ।
फरक मतलाई नै दिनुपर्छ।
तर उहाँको पार्टीमा भीमरावलजी जस्तो व्यक्ति अट्न सक्नु भएन भनेपछि उहाँ के हो त्यसबाट पनि बुझ्न सक्नुहुन्छ।
हजुर
दोस्रो कुरा, प्रचण्डजीको नेतृत्वको सरकारमा बस्नुभएको छ अनि उहाँ चाहिँ कङ्ग्रेससँग गएर भित्रभित्रै चाहिँ अर्को सरकार बनाउने खेल खेल्नुहुन्छ, यता आएर के भन्नुहुन्छ भने केही पनि भएको छैन भन्नुहुन्छ। उहाँले अलिक धेरै हाम्रा साथीहरूले आलोचना गरे, उहाँले अलिक धेरै चाणक्य पढ्नुभयो अनि उहाँले जुन दिशामा चाहिँ अहिले राजनीति लैजान खोज्नु भएको छ, यो उहाँको बेलाको कुशासनले गर्दाखेरि मुलुकलाई निकै अप्ठ्यारो ठाउँमा छ। म त अब उहाँसँग दुईपटक शिक्षा मन्त्री भएँ। अब नेपालको शिक्षालाई समग्रतामा कसरी लाने भनेर एउटा आयोग बनाएँ मन्त्रीको नेतृत्वमा, रिपोर्ट लगेर बुझाएँ, उहाँले त्यसलाई सार्वजनिक गर्न मान्नु भएन। पछि प्रचण्डजीको नेतृत्वको सरकारले सुमनाजी शिक्षा मन्त्री भएकोले त्यो सार्वजनिक भयो। अनि 25 वर्षको नेपाललाई कस्तो जनशक्ति चाहिन्छ भनेर हामीले अध्ययन गरेर बुझायौँ। अबको चाहिँ युग त अर्कै भइसक्यो, प्राविधिक जनशक्ति तयार गर्नु छ। अनि उहाँले त्यो प्रतिवेदनलाई पनि उहाँले सार्वजनिक गर्नु भएन। अब मेरुदण्ड चाहिँ सार्वजनिक शिक्षालाई बनाउँ, निजी लगानी पनि धार्मिक स्कुलहरू पनि सबै पूरक बनाएर लिएर जाउँ भनेर कोसिस गरियो। अहिले पनि त्यो अध्यादेशबाट कतिपय कानुन लिएर आउनुभयो, तर शिक्षा ऐनको प्राथमिकता उहाँको परेन र यस्तो ढङ्गले उहाँले काम गर्नुभएको छ। ढिलो चाँडो त्यहाँभित्र भएका सही शक्तिहरूले सबै घटनाक्रमको विश्लेषण नै गर्नुहुन्छ कि वास्तवमा उहाँको अहिलेको चिन्तन, उहाँको कार्यशैली र दृष्टिकोणले चाहिँ एउटा निरङ्कुशतातर्फ लगेको छ। अब एमाले जस्तो कम्युनिस्ट आन्दोलनबाट आएको शक्ति केही अगाडि हामीले नै नेकपा बनाएर एउटै पार्टी बनाउन खोजेका थियौँ, हाम्रो पनि अध्यक्ष हुनुभएको थियो। संसद भङ्ग गरेको कुरा त बिर्सिनु भएको छैन नि त धेरैले, होइन?
हजुर
अब लोकतान्त्रिक संस्थाहरू टिक्न नदिने, आफूलाई धुरी बनाएर सोच्ने उहाँको यो शैलीले गर्दाखेरि अब मुलुकलाई नै यसले ठुलो क्षति पुर्याएको म देख्छु।
हजुर। दर्शक महानुभावहरू, हामी अन्त्यमा एउटा अन्तिम जिज्ञासा राख्न थालेँ। अब अमेरिकामा, तपाईँ अमेरिकामा भएको हुनाले यहीँको मात्रै कुरा गरेँ स्थानीय रूपमा। अमेरिकामा रहेका दाजुभाइ दिदीबहिनीहरू जुन जुन पेसामा होइन जे जेमा हुनुहुन्छ, पहिले जस्तो अमेरिकामा नेपालीहरूको स्थिति पनि छैन, असाध्यै होइन व्यवसाय गर्नेहरू छन् होइन। पहिले जस्ता हामी एका देशमा पहिले पहिले 20 वर्ष 30 वर्ष अगाडि अमेरिका अथवा विदेश गएर भाँडा माझ्ने भन्ने जस्तो किसिमको ती सबै परिवर्तन पनि भएको छ, आमूल परिवर्तन भएको तपाईँले पनि देख्नु भएको छ। यो दाजुभाइ दिदीबहिनीहरूलाई अब यो पलायनको हिसाबमा पनि हजारौँ गइ आइरहेको अवस्था छ होइन। तपाईँलाई यहाँ फेरि जोडेँ म, अमेरिकाको होइन नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पज्यूले जुन अध्यागमन सम्बन्धी होइन जुन क्रियाकलापहरू गरिरहनु भएको छ, आइसी भन्छ होइन, त्यो अध्यागमन तथा भन्सार प्रवर्धन भन्छ आइसीले पक्राउ गर्ने धरपकड गरिरहेको। अलि उदाहरणको लागि मैले जोड्दै पनि मैले तपाईँलाई यहाँ 2 वर्षभन्दा आएका, 2 वर्षभित्र आएका नेपालीहरू चाहिँ सल्यान सुल्याङबाट आफ्नो दूर गरे होइन गाउँबाट आएका 80-85 लाख रुपियाँ तिरेर आएका मान्छे ऊ पनि धराशय अवस्थामा पनि छन् अहिले। भनेपछि सन्देशको साथै यो होइन राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका कुराहरूलाई केही भन्न चाहनुहुन्छ? छोटोमा कुरा मात्रै टुङ्ग्याएँ मैले।
हस् हस्, यसका दुईटा पक्ष छन् यहाँको प्रश्नमा।
हजुर दर्शकहरू।
पहिलो, म स्वास्थ्य मन्त्री हुँदा होस्, शिक्षामा होस् या विज्ञान प्रविधि सहितको होस्, म विभिन्न देशमा जाँदाखेरि नेपालीहरूलाई मैले सधैँ भेट्ने गरेको छु।
हजुर
मलाई एउटा खुसी के लाग्छ भनेदेखि निकै प्रतिकूल स्थितिमा पनि विभिन्न देशमा गएर नेपालीहरूले आफ्नो प्रतिभालाई चाहिँ विकास गरेका छन्। एकदम गौरव लाग्छ, खुसी लाग्छ मलाई। म विज्ञान, शिक्षा विज्ञान प्रविधि मन्त्री हुँदा नेपालमा शिक्षा विज्ञान नवप्रवर्तन नीति हामीले बनायौँ। अब त्यो नि नेपाली वैज्ञानिकहरूको सहयोगमा बनाएको। म मन्त्री हुँदाखेरि नै शिक्षा नीति पनि बनाइयो। विभिन्न देशका असल अभ्यासकै आधारमा बनाइएको छ त्यो। अनि संविधानको आधारमा मौलिक हकसँग सम्बन्धित शिक्षाको ऐन पनि म हुँदै बनाएको। त्यत्रो कोरोनालाई हामीले व्यवस्थापन गऱ्यौँ, एक ढङ्गले अगाडि बढ्यौँ हामीहरू। मैले जहाँ छोडेको थिएँ त्यहाँबाट शिक्षामा कुनै उल्लेख्य कामै भएको छैन। मेरो त्यो बेलामा दृष्टिकोणगत ढङ्गले प्रधानमन्त्रीसँग नै चाहिँ दृष्टिकोण मतभेद रहेको थियो। तर यी मन्त्रीको रूपमा विभिन्न देशमा जाँदा मैले जे सिकेँ, जे पाएँ होइन, अनि त्यसले चाहिँ नेपालीहरूले अवसर पाउँदाखेरि गर्छन् भन्ने कुरा बोध भएकै हो त्यो।
हजुर।
म यहाँ तीन खालका नेपालीहरू देख्दछु। एउटा पढ्न आउनुभएका मेधावी प्रतिभा सम्पन्न खालका, एक खालका जिन्दगीभरि चाहिँ जागिर खाने, रिटायरमेन्टमा यतातिर आएर बस्ने, अर्को खालका चाहिँ उद्यमशीलता, सिप प्रवर्धन गर्ने, व्यावसायिक ढङ्गले गर्ने अन्तर्गतका मूलत यसभित्र फरक पनि हुन सक्लान्। र चाहिँ अब हाम्रो राज्यले सुरक्षा दिन नसकेर र सुविधा दिन नसकेर छटपटाउँदै छटपटाउँदै आउनुभएकाहरू पनि हुनुहुन्छ। त्यही कारणले मैले सबैलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको मनको भित्र भागमा नेपाल छ। मैले अहिले पनि त्यो नेपाल छ। त्यो नेपाल बनाउनलाई त्यहाँको नेतृत्वले अथक प्रयत्न गरिराखेको छ। तर तपाईँहरूसँग भएको सिप, तपाईँहरूसँग भएको ज्ञान, तपाईँहरूसँग भएको प्रविधि, तपाईँहरूसँग भएको पुँजी यो त्यहाँ ठिक ढङ्गले जान पायो भनेदेखि राष्ट्रको समृद्धिको यात्रालाई सजिलैसँग अगाडि बढाउन सकिन्छ। त्यस कारणले मैले यो कार्यक्रम मार्फत, यो सर्वाधिक नेपालीहरूले हेर्ने कार्यक्रम मार्फत म सबैलाई आह्वान पनि गर्न चाहन्छु। म यहाँ मन्त्री भएर आएको बेलामा राजदूतज्यूले अघि मैले भने 15 जना जति प्राध्यापकहरूसँग भेटाउनु भयो। उहाँहरूसँग छलफलपछि हामी सार्वजनिक शिक्षा बदल्ने प्रक्रियामा लाग्यौँ। रूपान्तरण तपाईँहरू जहाँ पढ्नुभएको थियो त्यो स्कुलहरूमा तपाईँहरू गइदिनुहोस्, तपाईँका छोराछोरीलाई पठाइदिनुहोस्। तपाईँहरू आफ्नो भूमि, आफ्नो माटो, आफ्नो पहिचान, आफ्नो संस्कृतिसँग जोडिदिनुहोस्। अहिले धेरै गइराखेका छन्। म अहिले कति विदेश आएँ भन्दिनँ, म त कसरी नेपाल लैजाने भन्ने अन्तर्गत यहाँ बुझ्न र सिक्न आएको हो।
हजुर।
र यति भन्न चाहन्छु अरू युवा पुस्ताहरूलाई पनि सिक्न संसारको जुनसुकै कुनामा गए पनि हुन्छ, काम गर्ने र मर्ने देश नेपाल हो भन्ने बनाउनु भयो भने ढिलो चाँडो नेपालसँगको सम्बन्ध एक ढङ्गले अगाडि बढ्छ। अहिले प्रदेश नम्बर 1 मा लगानी सम्मेलन भएको छ। बाहिर भएका सङ्घ संस्था नेपालीहरूको सहयोगमै त्यहाँ एक ढङ्गले अगाडि बढेको छ। अहिले मैले अघि सुरुमा भने म त्यसैलाईबाट जोडेर अन्त गर्न चाहन्छु कि वास्तवमा पहिलो कुरा आर्थिक रूपान्तरणको महाअभियान चलाएर हाम्रा खाली भएका जग्गा जमिनलाई पनि हामीले सदुपयोग गर्नु पर्यो, हाम्रा जलस्रोतलाई पनि सदुपयोग गर्नु पर्यो, हाम्रो पर्यटनलाई पनि प्रवर्धन गर्नु पर्यो, हाम्रा संस्कृतिहरूको पनि रक्षा गर्नु पर्यो। हाम्रो देश त प्रकृतिले दिएको साँच्चै अनुपम सुन्दर देश छ। त्यस कारणले एउटा चाहिँ हामीले नेपाललाई आर्थिक ढङ्गले चाहिँ एउटा त्यस्तो मुलुक बनाउनु पर्यो एउटा। दोस्रो कुरा अहिले जुन ढङ्गको विज्ञान प्रविधिको विकास भएको छ, तपाईँहरूले आधुनिक शिक्षा दिनुभएको छ त्यो ठिक छ, तर हाम्रो प्राचीन विज्ञानलाई पनि पक्रिनु पर्यो। हाम्रो योग ध्यान जस्तो कुरा हाम्रो खोजी हो, हाम्रा चिजबिजहरू छन्, हामी त पहिले नै उज्यालो प्राप्त गरेका हौँ। यो पुरानो ज्ञान विज्ञानलाई, यो भौतिक चिन्तन सोचलाई अहिलेको आधुनिक विज्ञानसँग जोड्नु पर्यो। र अझै नेपालमा एउटा बहस के छ भन्दाखेरि अब कसैले चौथो औद्योगिक क्रान्ति, कसैले पाँचौँ भनिराखेका छन् जापान र अरूका बहस हेर्दा, तर हामी दोस्रो औद्योगिक क्रान्तिको वरिपरि छौँ। यो अहिले पछिल्लो औद्योगिक क्रान्तिबाट नेपालले लाभ लिनको लागि यो क्षेत्रमा तपाईँहरू जो जो संसारमा जहाँ जहाँ हुनुहुन्छ, अब एकजना महावीर पुन एक खालको प्रतीक बन्नुभएको छ, धेरै महावीर पुनहरू हुनुहुन्छ संसारमा छरिएर रहेका, ती सबैलाई हामीले जोड्न सक्यौँ भने धेरै राम्रो हुन्छ।
हजुर।
अर्को कुरा, शिक्षा नबदलिकन हुँदैन, देश कता जान्छ भन्ने कुरा शिक्षाले निर्धारण गर्छ। शिक्षामा निजी लगानीको पनि एकदम जरुरी छ। हामी निजी लगानी विरोधीहरू होइनौँ। हामीले यति हो कि संविधानको भावना अन्तर्गत चाहिँ त्यसलाई गुठीमा लगेर उहाँहरूलाई नै चलाउन दिने भनेका हौँ। हामी त्यसलाई पूरक बनाउन चाहन्छौँ र नेपालको सार्वजनिक शिक्षालाई गुणात्मक ढङ्गले अगाडि बढाउन चाहन्छौँ। हिजो हाम्रो पहुँचको शिक्षा नीति थियो, एउटा स्कुल खोलिदिए दिप बलिहाल्छ भइहाल्छ भन्छ। अब चाहिँ होइन, अब चाहिँ गुणात्मक शिक्षा हाम्रो मूल एजेन्डा बन्नुपर्दछ। अनि हामीले चाहिँ हाम्रा विश्वविद्यालयहरूलाई पनि हामीले अनुसन्धानमुखी ढङ्गले लैजानु छ, हाम्रा विद्यालय शिक्षालाई पनि व्यवस्थित गर्नुपर्नेछ। त्यस कारणले यो बनाउन तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनसक्छ।
हजुर
म तपाईँहरूसँग पनि आलोचनात्मक सुझावहरूको अपेक्षा गरेको छु।
हजुर, दर्शक महानुभावहरू, यहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज पोखरेल। यी नेप्लिजलाई महत्त्वपूर्ण अमूल्य समय, यहाँको व्यस्त समयको बावजुद पनि समय दिनुभएकोमा यी नेप्लिज परिवारको तर्फबाट कृतज्ञता ज्ञापन गर्दै सबैजनालाई हामी धन्यवाद दिँदै तपाईँलाई एकपल्ट फेरि हार्दिक स्वागत गर्छु, हस्तमिलाप गर्छु। धन्यवाद, नमस्ते, नमस्ते।
नमस्कार।